सुशीला कार्कीले गरेको कटौती बिउताउँदै बालेन, महिनाको 1 करोड स्वाहा हुँदै ऋणमा डुबेको देशमा मन्त्री पछि 5 जनासम्म नयाँ सचिव भित्र्याइँदै। एकातिर राजनीतिक नियुक्ति खारेज गर्ने अध्यादेश, अर्कोतिर आफ्ना मान्छे भर्ने खेल, समानान्तर प्रशासनको भएर कर्मचारी तन्त्रमा बढेको अविश्वास। मन्त्रालयको संख्या 17मा झारेर देशव्यापी हाई हाई कमाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार यति बेला आफ्नै एक विरोधाभासपूर्ण निर्णयका कारण तीव्र आलोचनाको घेरामा परेको छ। भाद्र 23 र 24 को ऐतिहासिक जेनजी आन्दोलनको जगमा प्रशासनिक खर्च कटौती गर्ने र प्रणाली सुधार्ने एजेन्डासहित गठन भएको यो नयाँ सरकारले 100 दिन पनि पुरा नहुँदै राज्यकोषमा ठूलो आर्थिक भार थप्ने गरी मन्त्रीहरूका लागि जम्बो सल्लाहकार र सचिवालय टोली भर्ती गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको गोप्य भनिएको वैशाख 2 गतेको निर्णय सार्वजनिक भएसँगै मितव्ययिता र सुशासनको चर्को नारा दिने रासोपाको नियतमाथि नै जनता र बौद्धिक वर्गले गम्भीर प्रश्न उठाउन थालेका छन्। यसअघि तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले प्रशासनिक खर्च कटौती गर्न 2082 असोज 5मा मन्त्री, उपप्रधानमन्त्री तथा सङ्घीय प्रदेशका सांसदहरूको स्वकीय सचिवालयको दरबन्दीमा व्यापक कटौती गरेको थियो। तर जनअपेक्षाको जगमा आएको बालेन सरकारले पुराना दलहरूकै शैलीमा जम्मो दरबन्दी बिउताउने आत्मघाती बाटो रोजेको छ। मन्त्री परिषदको निर्णयअनुसार अब प्रत्येक मन्त्रीले 9 सदस्यीय स्वकीय सचिवालयका अतिरिक्त 3 देखि 5 जना विशिष्ट श्रेणी अर्थात् सचिव सरहका सल्लाहकारहरू राख्न पाउनेछन्। ऊर्जा, पूर्वाधार र कृषि मन्त्रालयले 5 जनासम्म र अन्य 14वटा मन्त्रालयले 3 जनासम्म सचिव सरहका सल्लाहकार नियुक्त गर्न पाउने कानुनी छिद्र बनाइएको छ। यो निर्णय पूर्ण रूपमा कार्यान्वयनमा आउँदा 17वटा मन्त्रालयमा 57 जना विशिष्ट सल्लाहकार र 153 जना सचिवालय सदस्य गरी कुल 210 जनाले राजनीतिक नियुक्ति पाउनेछन्, जसले देशको कमजोर अर्थतन्त्रलाई थप थला पार्ने निश्चित छ। समानान्तर प्रशासनको भएर कर्मचारी तन्त्रमा बढेको अविश्वास। सरकारको यो कदमले स्थायी सरकार मानिने निजामती सेवाभित्र गम्भीर असन्तुष्टि र अविश्वास पैदा गरेको छ। नीतिगत र प्रशासनिक सल्लाह दिन मन्त्रालयहरूमा दशकौं अनुभव बटुलेका सचिव र सहसचिवहरूको बलियो संयन्त्र हुँदाहुँदै बाहिरबाट राजनीतिक कार्यकर्ता वा आसेपासेलाई विज्ञको आवरणमा भित्राइनुले संस्थागत गरिमामा गम्भीर चोट पुर्याएको पूर्व प्रशासकहरूको बुझाइ छ। उनीहरूका अनुसार मन्त्रालयमा नीतिगत र प्रशासनिक सल्लाह दिन स्थायी संयन्त्र हुँदाहुँदै बाहिरबाट समानान्तर प्रशासन चलाउने गरी सल्लाहकार भर्ती गर्नुले कर्मचारी तन्त्रमा अविश्वास र हिंताबोध मात्रै बढाउँछ। मन्त्रालयहरूमा मन्त्रीको सचिवालयमा भएकाहरूसँग कुरा नमिल्दा कर्मचारीहरूले पहिले नै हैरानी खेपिरहेका बेला झन सचिव स्तरका सल्लाहकारहरूको नयाँ भिड जम्मा हुँदा दैनिक कार्य सम्पादनमा गम्भीर असर पर्ने बालवाला सचिवहरू बताउँछन्। अर्थात् सरकारले भइरहेकै संरचनालाई बढी विश्वास र भरोसा गर्नुपर्नेमा जोड दिँदै बाहिरबाट मान्छे थप्दा संस्था झन कमजोर हुने पूर्व प्रशासकहरूको बुझाइ देखिन्छ। यसले मन्त्रालयहरूमा अनावश्यक टसल र शक्ति सङ्घर्ष मात्र सिर्जना गर्नेछ। राज्य कोषमा करोडौँको अतिरिक्त भार, नारा र व्यवहारमा फरक। नेपालको वर्तमान आर्थिक अवस्था साधारण खर्च धान्न समेत वैदेशिक वा आन्तरिक ऋणमा निर्भर रहनुपर्ने खालको छ। यस्तो नाजुक स्थितिमा मन्त्री पछि 3 देखि 5 जना विशिष्ट श्रेणी सरहका सल्लाहकार नियुक्त गर्ने निर्णय कुनै पनि कोणबाट औचित्यपूर्ण देखिँदैन। प्रचलित स्केल अनुसार यो 210 जनाको नयाँ राजनीतिक फौजलाई तलब खुवाउन मात्रै मासिक 1 करोड रुपियाँभन्दा बढी अतिरिक्त खर्च हुनेछ। खर्च केवल तलबमा मात्र सीमित हुँदैन। 17वटा मन्त्रालयमा नियुक्त हुने यी सल्लाहकार र सचिवालयका सदस्यहरूलाई पदअनुसार गाडी, महँगो इन्धन, सञ्चार सुविधा, बैठक भत्ता र भ्रमण भत्ता समेत उपलब्ध गराइनेछ। भलै सरकारले यीमध्ये धेरै सल्लाहकार अवैतनिक अर्थात् पारिश्रमिक नलिने हुने दावी गरेको छ, तर पूर्व प्रशासकहरूका अनुसार अवैतनिक भनिए पनि उनीहरूको कार्यालय व्यवस्थापन, वैदेशिक भ्रमण र भत्ताका नाममा राज्य कोषबाटै ठूलो रकम स्वाहा हुने गर्दछ। निजामती कर्मचारी कटौती गर्ने भाषण दिने तर सल्लाहकारको फौज खडा गर्ने सरकारको यो नीति पूर्णतः विरोधाभासपूर्ण छ। अध्यादेश मार्फत पदमुक्ति, कार्यविधिको आडमा पुनः नयाँ भर्तीको खेल। यो घटनाको अर्को चाखलाग्दो र रहस्यमय पाटो के छ भने केही समय अघि मात्रै बालेन सरकारले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेर कानुनमा भएका विषयवस्तुहरू परिमार्जन गरेको थियो। सो अध्यादेश मार्फत अघिल्ला सरकारहरूले गरेका सयौं राजनीतिक नियुक्तिहरू एकै झट्कामा खारेज गरिएका थिए वा कतिपयले बाध्य भएर राजीनामा दिएका थिए। एकातिर पुराना राजनीतिक नियुक्ति हटाएर सुशासनको डङ्का पिट्ने र अर्कोतिर कार्यविधिको ब्याकडोरबाट आफ्ना मन्त्रीहरूका लागि पुनः 210 जनाको नयाँ जम्बो दरबन्दी सिर्जना गर्नुले सरकारको नियतमाथि गम्भीर आशंका उब्जाएको छ।
प्रधानमन्त्री बालेन शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले भने यो निर्णयको बचाउ गर्दै विकास निर्माण, पूर्वाधार विस्तार तथा बहुआयामिक समन्वय आवश्यक पर्ने मन्त्रालयमा विषयगत विज्ञता उपयोग गर्न यस्तो व्यवस्था गरिएको दावी गरेकी छन्। अतिरिक्त वित्तीय भार न्यून राख्दै सक्षम टिम मार्फत परिणाममुखी काम गर्न बेलायत, अस्ट्रेलिया र क्यानाडा जस्ता विकसित लोकतान्त्रिक मुलुकहरूको अभ्यासलाई पछ्याइएको सरकारको तर्क छ। तर ती देशहरूमा सल्लाहकारको भूमिका उत्तरदायित्व र पारिश्रमिक कानुनद्वारा कडा रूपमा पारदर्शी बनाइएको हुन्छ। विकसित देशको दुहाई दिएर नेपाल जस्तो देशमा कार्यकर्ता भर्तीको नयाँ केन्द्र बनाइनुले नयाँ शक्ति भनिएको रास्वपा र बालेनको सरकार पनि बिस्तारै पुराना दलहरूकै विकृत मार्गमा हिँड्न थालेको स्पष्ट सङ्केत गर्दछ, जसले जनतामा उत्साह होइन चरम निराशा थपेको छ।